यो डबल डोर इन्भर्टरवाला फ्रिज एलजी कम्पनीको। यो फ्रिजमा चाहिँ माथि चिसो हुने, आइस बन्ने र तल चिसो नहुने समस्या छ यसमा। डबल डोरमा खासमा मेन प्रब्लम भनेको यही प्रब्लम हुन्छ, माथि चिसो हुन्छ, तल चिसो हुँदैन। तल चिसो नजानुको कारण चाहिँ यहाँ माथि पङ्खा हुन्छ। यो पङ्खाले माथि चिसो गरिसकेपछि माथिको चिसोलाई एउटा प्वालको मार्फत तल पठाउने काम गर्छ र यो पङ्खा अहिले चाहिँ आइस जमेर पङ्खामा पङ्खा जाम भएको छ, हेर्न सक्नुहुन्छ। यो पङ्खा जाम भएर चिसो चाहिँ तल फाले थिएन। पङ्खाको भित्र पनि हेर्न सक्नुहुन्छ पुरै आइसले भरिएछ। यो माथि आइस भरिनुको कारण चाहिँ यसमा थुप्रै सेन्सर हुनुहुन्छ। इन्भर्टरवालामा अर्कै सेन्सर हुन्छ, नर्मलवालामा अर्कै सेन्सर हुन्छ। यो हेर्न सक्नुहुन्छ इन्भर्टरवाला फ्रिज हो, तैपनि यहाँ नर्मल फ्रिजको सेन्सर लगाइएछ यसमा, किनभने यो पहिला पनि यस्तै समस्या भएर माथि चिसो हुने तल चिसो नहुने समस्या भएर कम्पनीले कम्पनीमै लगेको थियो र यो इन्भर्टरवाला फ्रिजलाई नर्मल बनाएर पठाइदियो। त्यही भएर यसमा सबै सामानहरू पार्ट पूर्जाहरू नर्मलको लगाइएछ। यहाँ हेर्न सक्नुहुन्छ यो प्वालमा पनि आइसको डल्लो जमेर त्यो प्वालबाट चिसो तल जाने हो, तर त्यो चिसोलाई ब्लक गरिदिएछ यो आइसको डल्लोले, त्यही भएर चिसो तल जान पाउँदैन। पछाडि पनि हेर्न सक्नुहुन्छ थुप्रै आइसहरू जमेछ। यो खासमा नजम्नु पर्ने हो, यो आइस जम्यो भने तल चिसो जाँदैन। त्यो माथि आइस जम्नुको कारण चाहिँ तिन चारवटा सेन्सर हुन्छ। त्यो सेन्सर खराब भयो भने, कुनै एउटा सेन्सर खराब भयो भने यस्तो आइस जम्न सुरु गर्छ। यो प्वाल भयो, यही प्वालको मार्फत माथिको चिसोलाई यो प्वालबाट चाहिँ ठ्याक्कै तल चिसो फाल्ने काम गर्छ। यो फ्रिज कम्पनीले बनाउँदा पनि बनेन र तिन चारचोटि घरमा पनि गएर बनाए तैपनि बनेन। त्यसपछि कस्टमर दिक्क भएर यहाँ हामी कहाँ पठाउनु भएछ। यो तलतिर अब हेर्न सक्नुहुन्छ, तल पनि सेन्सर हुन्छ। अब यहाँ नर्मल बनाइदिएको कारणले यहाँ थर्मोस्टेट हेर्न सक्नुहुन्छ। जुन नर्मल फ्रिजमा थर्मोस्टेट हुन्छ त्यस्तै यो इन्भर्टरवाला फ्रिजमा पनि थर्मोस्टेट हालेर नर्मल फ्रिज बनाइएछ। रेगुलेटर भयो कम बेसी गर्नलाई। थर्मोस्टेट खराब भएर पनि तल चिसो नहुने, माथि आइस जम्ने समस्या हुन्छ। यो वायरहरू कनेक्सन हेर्न सक्नुहुन्छ, सबै वायरहरूलाई एउटै वायरमा लास्टमा ल्याएर जोडेछ, गाँच्दैछ। यो वायरिङ कनेक्सन पछाडि टाइमरमा लगेर मिलाउनु पर्छ। यो कम्पनीले नै मिलाएर पठाएछ। यो वायरिङ कनेक्सन मेन कुरो हो यसमा, जुन आएर सेन्सरमा लागेको हुन्छ र एलइडी बत्तीमा लागेको हुन्छ। यो यहाँ लास्टमा दुईटा बनाइदिएछ जुन थर्मोस्टेटमा गएर कनेक्ट हुन्छ, एउटा इन र एउटा आउट। यी दुईटा वायर गएर पछाडि टाइमरमा कनेक्ट हुन्छ। अब यहाँ पछाडि हेर्न सक्नुहुन्छ, तपाईहरुले देखाउँछु यो इन्भर्टर फ्रिज, यसको चाहिँ वायरिङ डायग्राम यहाँ दिएको छ। वायरिङ डायग्राम हेर्न सक्नुहुन्छ। त्यसपछि मेन कुरो यहाँनिर कम्प्रेसर हो। कम्प्रेसर चाहिँ नर्मल छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मे 57 को कम्प्रेसर हालिएछ, जुन चाहिँ नर्मल कम्प्रेसर हो। यो पानी खस्ने भाँडो हो र यो कन्डेन्सर जाली जुन हिटिङ कोइल भन्छन् त्यो यो पानीमा पनि जोडिएको हुन्छ, त्यो पानी त्यसैमा सुक्नलाई। यो कन्डेन्सर जाली फ्रिज चल्दाखेरि हिट हुन्छ र त्यही हिटले गर्दा यहाँको पानी आफै सुक्छ। अब यहाँ हेर्न सक्नुहुन्छ माथि यो इन्भर्टर फ्रिजको पिसिबी बोर्ड हुन्छ। यो माथि यो बक्समा इन्भर्टर फ्रिजको पिसिबी बक्स हुन्छ। यो पिसिबी बक्सले, पिसिबी बोर्डले पुरै कन्ट्रोल गर्छ, सेन्सरहरू, कुलिङहरू सबै, कम्प्रेसर सबै कन्ट्रोल गर्छ यसले। अब यसमा पिसिबी बोर्ड निकालेर यहाँ हेर्न सक्नुहुन्छ एडेप्टर, टाइमर लगाइएछ नर्मल बनाउनको लागि। जुन अगाडि टपमा पंखा छ, त्यो पंखाको लागि एउटा एडेप्टर दिएको छ चलाउनलाई र अर्को चाहिँ एडेप्टर बत्तीको लागि, जुन चाहिँ एलइडी बत्ती हो, त्यो बत्ती चलाउनको लागि यो एउटा एडेप्टर दिएको छ र अर्को एडेप्टर चाहिँ दुईटा पंखा चलाउनको लागि दिएको छ, जुन चाहिँ 12 भोल्टको एडेप्टर हो यो। अर्को चाहिँ यो टाइमर हो, जुन नर्मल फ्रिजको टाइमर हो। यही टाइमरले पुरै फ्रिजलाई कन्ट्रोल गर्छ र यो खराब भए पनि माथि चिसो हुने तल चिसो नहुने समस्या हुन्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त, धन्यवाद।